नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। अर्थतन्त्रका सूचकहरू सुधारोन्मुख रहे पनि मूल्यवृद्धि नियन्त्रणभन्दा बाहिर। मूल्यवृद्धि घटेको देखाइए पनि उपभोक्ताले प्रत्यक्ष महसुस गर्न सकेनन्। रोजगार मैत्री वातावरण सृजना गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई नेपाल उद्योग परिसंघको आग्रह। उद्योगी र श्रमिकबीच सौहार्दपूर्ण वातावरण निर्माण गर्न जोड। नेपालको पर्यटकीय क्षेत्रको सम्भावना भएर पनि प्राथमिकतामा नपरेको गुनासो। भोजपुरको पाँचधारे पोखरी ओझेलमा। नेपालमै निर्माण भएको यात्री मोटरसाइकल सार्वजनिक, नेपालमा बढी उपयोग हुने कम्पनीको भनाई। र नेप्से परिसूचक बिहिबार 2.42 अङ्कले घटेर 1149.64 बिन्दुमा कायम। शेयर बजारमा सुधार आउन सकेन। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थतन्त्रका अन्य सूचकहरू सुधारोन्मुख रहे पनि मूल्यवृद्धि नियन्त्रण गर्न भने सरकार विफल भएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकको कार्तिकमा उपभोक्ता मूल्यवृद्धि 5.6% पुगेको छ। गत असोजमा भन्दा मूल्यवृद्धि घटेको देखाए पनि उपभोक्ताले भने प्रत्यक्ष महसुस भने गर्न पाएका छैनन्। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षमा चौमासिक अवधिमा मुद्रास्फीति घट्दो अवस्थामा रहेको जनाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको रिपोर्टमा मूल्यवृद्धि घटिएको देखिए पनि व्यवहारमा भन्ने मूल्यवृद्धि घट्न सकेको देखिँदैन। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा उपभोक्ता मूल्यवृद्धि 5.6% रहेको उल्लेख छ। उपभोग्य वस्तुहरूको मूल्यवृद्धि घटे पनि बजारमा भने दैनिक उपभोग्य वस्तु माछा मासु तरकारीजन्य वस्तुको मूल्य भने बढेको देखिन्छ। त्यसैगरी राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा आयात अघिल्लो समयको भन्दा घटेको छ। राजस्वको वृद्धि पनि लक्ष्य अनुरूप बढ्न सकेको देखिँदैन। त्यसैगरी विकास खर्चको अवस्था झनै निराशाजनक देखिएको छ। सरकारको पुँजीगत खर्च बढ्न नसक्दा अर्थतन्त्रका परिसूचकहरू दबावमा परेका छन्। आर्थिक परिसूचकहरू त्यति उत्साहजनक देखिएको छैन। मूल्य वृद्धिको चाप भने बजारमा बढ्दो देखिएको छ।
नेपाल उद्योग परिसंघले रोजगार मैत्री वातावरण बनाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई रोजगार मैत्री वातावरण सिर्जना गर्न आग्रह गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवसँग भेट गर्दै परिसंघले रोजगारी सिर्जना तथा दक्ष जनशक्ति निर्माणमा सहकार्य गर्न तयार रहेको जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री यादवले उद्योगी र श्रमिक बीच सौहार्दपूर्ण वातावरण भए आर्थिक क्षेत्रको उत्पादकत्व बढ्ने बताउनुभयो। परिसंघका अध्यक्ष सतीश मोरले श्रमिकले पाउने प्रतिफल र वित्तीय सुरक्षा ग्यारेन्टी भए मात्र सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी कार्यान्वयन हुन सक्ने बताउनुभयो। भ्रमण वर्ष 2020 नजिकिएको छ। अबको 10-12 दिनमा भ्रमण वर्षको शुभारम्भ पनि हुनेछ। भव्य होला शुभारम्भ। राष्ट्रपतिको सम्बोधन, प्रधानमन्त्रीको धारणा, मन्त्रीगण र धेरै विशिष्टहरू कार्यक्रममा सहभागी हुनेछन्। तयारी पुग्ला त? 20 लाख पर्यटक भित्रिएलान् त? पर्यटकको केन्द्र काठमाडौँ, पोखरा मात्रै होलान्? यस्ता प्रश्नहरू आइरहन्छन्। पर्यटन क्षेत्र नेपालमा अनगिन्ती छन्। हरेक क्षेत्र पर्यटकीय आकर्षण बन्न सक्छ, तर खोइ तयारी? यस्तै ओझेलमा परेको क्षेत्र हो भोजपुरको पाँचधारे पोखरी। एक रिपोर्ट।
पर्यटक केमा आकर्षित होलान्? नेपालको सन्दर्भमा हिमाल, अग्ला अग्ला पहाड, नदी नाला, ताल तलैया, पोखरी जस्ता प्राकृतिक सम्पदाहरू सधैँ महत्त्वमा राखिने काठमाडौँ र पोखरा वा चितवन यति मात्र होइन पर्यटकीय गन्तव्य। के तपाईलाई थाहा छ पूर्वी नेपालको भोजपुर पनि पर्यटकको आकर्षण बन्न सक्छ। टेम्के मयुन गाउँपालिका वडा नम्बर 9 मा रहेको पाँचधारे पोखरीले सायदै कसैको ध्यान तान्न नसकोस्, अर्थात् कुनै समय मोहित पार्ने यो पोखरी अहिले संरक्षणको पर्खाइमा छ। ऐतिहासिक महत्व समेत बोकेको पोखरी पर्यटकीय गन्तव्य किन बन्दैन? विक्रम सम्वत 1844 सालमा मानव निर्मित पोखरी हो यो। धनगञ्ज राईले स्थापना गरेको यो पोखरी टेम्के डाँडाको काखमा छ। दृश्य हेर्नुहोस्। खोटाङ जिल्लाको सिमानामा पर्ने पाँचधारे डाँडाबाट निकै मनमोहक दृश्यहरू देख्न सकिन्छ। यो क्षेत्र नयाँ वर्ष तथा विभिन्न अवसरहरूमा वनभोजको केन्द्रबिन्दु नै बनेको छ। यस्ता धेरै पर्यटकीय क्षेत्रको प्रचार प्रसार तथा संरक्षणका लागि गुरु योजना बनाउनु पर्ने स्थानीयको माग छ। पोखरीसँगै यस्ता पर्यटकीय ठाउँहरूको प्रचार प्रसार तथा संरक्षण नहुँदा ओझेलमा परिरहेका छन्।
आन्तरिक मात्र होइन, बाह्य पर्यटकका लागि पनि पाँचधारे पोखरीको प्रचार प्रसारमा आवश्यक भएको धेरैको निष्कर्ष छ। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा न्यौपानेको रिपोर्ट।
पाटा नेपाल च्याप्टरको 43औं वार्षिक साधारण सभाबाट नयाँ कार्यसमिति चयन भएको छ। विभूतिचन्द ठाकुरको अध्यक्षतामा 17 सदस्यीय नयाँ कार्यसमिति गठन भएको छ। Pacific Asia Travel Association PATA Nepal च्याप्टरको 43औं वार्षिक साधारण सभाले नयाँ नेतृत्व चयन गरेको हो। पाटाले नवीनतम बजारीकरणको अभ्यास, मानव संसाधन विकास र पर्यटन स्रोतको खोज पहिचान र प्रोडक्ट डेभलपमेन्टको कार्य अघि बढाउने नयाँ नेतृत्वले जनाएको छ। नवनिर्वाचित कार्यसमितिमा निवर्तमान अध्यक्ष सुनिल शाक्य, प्रथम उपाध्यक्ष दीपक राज जोशी, द्वितीय उपाध्यक्ष टंकनिधि दाहाल, महासचिव शिवप्रसाद ढकाल र कोषाध्यक्षमा खेम लकाई चयन भएका छन्। बिजनेस न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालमै निर्माण भएको यात्री मोटरसाइकल सार्वजनिक भएको छ। यो मोटरसाइकल नेपालमा बढी उपयोग हुने कम्पनीले जनाएको छ। एक रिपोर्ट।
बिहिबार नेपाली इन्जिनियरहरूले निर्माण गरेको इलेक्ट्रिकल मोटरसाइकल एक कार्यक्रमबीच सार्वजनिक भएको छ। यो मोटरसाइकल नेपाली भूगोल र परिवेशमा बढी उपयोगी हुने कम्पनीले जनाएको छ। 2 वर्षसम्म निरन्तर रूपमा निर्माण गरेर कम्पनीले सो मोटरसाइकल सार्वजनिक गरेको हो। नेपालमै बनेको इलेक्ट्रिकल मोटरसाइकल वातावरण मैत्री र सुरक्षाको दृष्टिकोणले पनि बढी उपयोगी भएको कम्पनीले जनाएको छ।
नेपाल एउटा गरिब सानो मुलुक छ र नेपालले एउटा इलेक्ट्रिक मोबिलिटीको सुरुवात गरिदियो भने पक्कै पनि ठुला शक्तिशाली देशहरूलाई एउटा सानो चुनौतीको रूपमा, एउटा साङ्केतिक एउटा एक्जाम्पलको रूपमा हुन्छ भन्ने मैले आशा गरेको छु।
सरकारले यस्ता खालका नेपालमै निर्माण हुन सक्ने उत्पादनलाई प्रोत्साहन दिएको अवस्थामा विदेशमा समेत निर्यात गर्न सकिने कम्पनीको भनाइ छ। विभिन्न मुलुकबाट इन्जिनियरिङ विषयमा अध्ययन गरेका र नेपाली युवा समूहले यो मोटरसाइकल निर्माण गरेको कम्पनीले जनाएको छ।
जापानले पाइप उत्पादनमा विकास गरेको प्रविधि नेपाल भित्र्याउने उद्देश्यले किसान पाइप प्रणालीको सहकार्यमा 12 जनाले जापान भ्रमण गरेका छन्। किसान पाइप र जापानको सेक्युसुई कम्पनीको सहकार्यमा 12 जना नेपालीले जापानको औद्योगिक अवलोकन भ्रमण गरेको हो। 7 दिन लामो अवलोकन भ्रमणमा उद्योग अवलोकन, डुरास्ट्रिम सिपिभिसी निर्माण गर्दा प्रयोग भएको प्रविधि, गुणस्तर कायम गर्न कम्पनीले अपनाएको विधि, ब्रान्डिङ बजारीकरणबारे अन्तर्क्रिया समेत गरेका थिए। जापानको अन्तर्राष्ट्रिय ब्रान्ड डुरास्ट्रिम सिपिभिसी उत्पादन गर्ने कम्पनी सेकिसुईसँगको प्राविधिक साझेदारीमा किसान पाइप प्रडक्ट्सले किसान ब्रान्डको सिपिभिसी उत्पादन थालेपछि जापानको औद्योगिक भ्रमणमा गएको हो। ग्रामीण युवाहरू पछिल्लो समय तरकारी खेतीमा आकर्षित हुने क्रम बढेको छ। केही युवा चितवन जिल्लामा व्यावसायिक रूपमा टर्की व्यवसायमा आकर्षित भएका हुन्। कृषि र पशुपालनबाट नै राम्रो आम्दानी हुने भएपछि युवाहरू व्यावसायिक कृषि कार्यमा आकर्षित हुन थालेका छन्। एक रिपोर्ट।
टर्की व्यवसाय अँगालेका नवलपुर गैंडाकोट 2 का किरण प्रसाद कँडेलले व्यावसायिक रूपमै टर्की व्यवसायमा आकर्षित भएपछि अन्य युवाहरू पनि व्यावसायिक कृषिमा आकर्षित हुन थालेका छन्। नवलपुरका ती युवाले चितवनमा आएर व्यावसायिक रूपमा टर्की र कालो कुखुराको व्यावसायिक पालन सञ्चालन गरेका छन्। झण्डै 3 करोड लगानीमा सुरु गरेको व्यवसायमा टर्की मात्र नभई कडकनाथ अर्थात् कालो प्रजातिको कुखुरा रहेका छन्। चितवनको खैरहनी 2मा 28 कट्ठा जग्गामा कँडेलले तात्रिवास पशु विकास फार्म तथा कृषि अनुसन्धान केन्द्र प्राली दर्ता गरेर टर्की र कालो प्रजातिको कुखुराको व्यवसाय गर्दै आएका हुन्। एक जोडी टर्कीबाट सुरु गरेको टर्की पालन 8 वर्षमा आइपुग्दा व्यवसायमा परिणत भएको हो। झण्डै 3 करोडको लगानीमा फार्म सञ्चालन गरेका कँडेलले नेपाली हावापानीमा टर्कीको व्यावसायिक पालन गर्ने गरी चल्ला उत्पादन समेत गराएका छन्। 35 वर्षीय कँडेलले टर्कीसँगै कालो कुखुराको पनि चल्ला उत्पादन गराउने गरेका छन्। कँडेल आफैले ह्याचरी ब्रिडिङ हाउसमा उत्पादन भएका चल्ला देशका विभिन्न जिल्लामा पुग्ने गरेको कँडेलले बताएका छन्।
उत्पादन गरेका चल्लाहरू चाहिँ बिक्री गर्न नसक्दाखेरि चाहिँ मैले 1-2 महिना चाहिँ आफूले सोचे जस्तो कमाउन सकिनँ।
अहिलेको पिरियडमा चाहिँ नि मैले मासिक आफ्नो यहाँ भाइहरू छन्, कामदारहरू छन्, जति पनि उनीहरूलाई 15,000 रुपियाँ बसेर खाएर दिएको छु। बिजुलीको पानी यताउता दाना पानी सबै गर्दाखेरि मेरो सम्पूर्ण खर्चहरू घटाएर मासिक त्यही कहिले 2.5 लाख 3 लाखसम्म चाहिँ मेरो अहिलेसम्म बचिराखेको छ अवस्था चाहिँ।
उक्त फार्ममा कालो कुखुराका चल्लाहरू 1200 तथा टर्कीका चल्ला 700 रहेका छन् भने 1500 टर्की र 1200 कालो कुखुराका माउ रहेका छन्। कँडेलले टर्कीसँगै कालो कुखुराको चल्लालाई प्रति चल्ला 500 का दरले बिक्री गर्दै आएका छन्।
8 वर्ष अगाडिदेखि नै मैले गर्दै आएको भएर टर्कीको चाहिँ नि देशव्यापी रूपमा फैलिएको छ भने ब्ल्याक चिकनको चाहिँ अहिले बल्ल 2-3 महिना भयो बिक्रीको लागि हामीले खुला गरेको। त्यति चाहिँ नि टर्कीको जति चाहिँ डेभलप हुन सकेको अवस्था चाहिँ छैन।
एउटा टर्की चरा एक वर्षमा 8 देखि 9 किलोसम्म हुने र पोथीले वर्षमा 80 वटासम्म अन्डा दिने गरेको कृषक कँडेल बताउँछन्। उनका अनुसार टर्कीको मासुमा कोलेस्ट्रोलको मात्रा एकदमै कम हुने हुँदा उच्च रक्तचाप, मधुमेह, युरिक एसिड भएका बिरामीका लागि पनि फाइदाजनक छ। चितवनबाट चितवन ब्युरोको रिपोर्ट।
सेन्चुरी बैंकले नयाँ बचत खाता सेन्चुरी सेभिङ प्लसको शुभारम्भ गरेको छ। बैंकले 50,000 रुपैयाँ न्यूनतम मौजदात भएको खातामा वार्षिक 6.5% का दरले त्रैमासिक ब्याज भुक्तानी गरिने जनाएको छ। 10 लाखसम्मको प्राणघातक रोग, दुर्घटना, दीर्घकालीन अशक्तताको बीमा आईएमई जेनरल इन्सुरेन्सबाट गर्ने व्यवस्था गरिएको छ। सो खातावालाहरूले नेपालका अन्य कुनै बैंकबाट पैसा निकाल्दा शुल्क नलाग्ने कम्पनीले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। नेप्से परिसूचक बिहिबार 2.42 अङ्कले घटेर 1149.64 बिन्दुमा कायम भएको छ। 172 कम्पनीको 41 करोड 90 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। एक रिपोर्ट।
सेयर बजारमा पुनः गिरावट आउने क्रम जारी भएको छ। अघिल्लो दिन बुधबार 29 करोड 47 लाख रुपैयाँ हाराहारीमा मात्र कारोबार भएको थियो। बिहिबार 12,89,134 किता सेयर खरिद बिक्री भएका छन्। 12 समूहको सेयर कारोबार भएकोमा 6 समूह बढेको छ। सबैभन्दा धेरै उत्पादनमूलक समूह 39.86 अङ्कले बढेको छ। वाणिज्य ब्याङ्क समूहको सूचक 1.94 अङ्कले गिरावट आएको छ। सबैभन्दा धेरै एनएमबी ब्याङ्कको 12 करोड 31 लाख रुपैयाँभन्दा बढीको कारोबार भएको छ। बिहिबारसम्म सेयर खरिद गर्ने 355 लाभांश पाउने भएकाले पनि लगानीकर्ता आकर्षित भएका छन्। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि सेयर लगानीकर्ताले सजिलै कर्जा पाउन सक्ने भएका छन्। सेयर बजारले लामो बियरिस यात्रा पार गरिसकेकाले अब बिस्तारै माथितिरको गति समाउने अपेक्षा गरिएको छ। सूचीकृत कम्पनीहरूको नाफा बढ्दै जानु, लाभांश अनुपात वृद्धि हुनु अनि लगानीकर्तालाई सहज हुने गरी नगद र बोनस मिलाएर लाभांश घोषणा गरिनु जस्ता कारणले बजार थप गतिशील बन्ने विश्लेषण गर्न सकिन्छ। बिहिबारसम्म सेयर खरिद गर्नेले 355 लाभांश पाउने भएकोले पनि लगानीकर्ता बढी आकर्षित भएका हुन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अर्थतन्त्रका सूचकहरू सुधारोन्मुख रहे पनि मूल्यवृद्धि नियन्त्रणभन्दा बाहिर, मूल्यवृद्धि घटेको देखाइए पनि उपभोक्ताले प्रत्यक्ष महसुस गर्न सकेनन्। रोजगार मैत्री वातावरण सृजना गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई नेपाल उद्योग परिसंघको आग्रह। उद्योगी र श्रमिक बीच सौहार्दपूर्ण वातावरण निर्माण गर्न जोड। नेपालको पर्यटकीय क्षेत्रको सम्भावना भएर पनि प्राथमिकतामा नपरेको गुनासो। भोजपुरको पाँचधारे पोखरी ओझेलमा। नेपालमै निर्माण भएको यात्री मोटरसाइकल सार्वजनिक, नेपालमा बढी उपयोग हुने कम्पनीको भनाई। र नेप्से परिसूचक बिहिबार 2.42 अङ्कले घटेर 1149.64 बिन्दुमा कायम, शेयर बजारमा सुधार आउन सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।